संघीय संसदका दुवै सदनको बैठक बस्दै नागरिकता विधेयक पारित गर्ने सरकारको तयारी। नेपालको सार्वजनिक ऋण 27 खर्ब पुग्नै लाग्यो, हरेक नेपालीको भागमा झण्डै 1 लाखको भारी। युक्रेनको ऊर्जाजन्य संरचनामा क्षति नगर्ने गरी 30 दिनको युद्धविराम गर्ने अमेरिकाको प्रस्ताव रूसद्वारा स्वीकार, युक्रेनको स्वागत। र प्रधानमन्त्री कप क्रिकेटमा नेपाल पुलिसले गण्डकी प्रदेशको सामना गर्दै अर्को खेलमा लुम्बिनी र सुदूरपश्चिम प्रदेश भेट्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
सरकारले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 संसदबाट पारित गर्ने तयारी गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा नेपाल नागरिकता दोस्रो संशोधन विधेयक पारित गर्ने कार्यसूची तय भएको संघीय संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। नागरिकता वितरणमा देखिएका व्यवहारिक समस्या सम्बोधनका लागि ल्याइएको विधेयक दफावार छलफलका लागि समितिमा नपठाई सरकारले संसदबाटै पारित गर्ने तयारी गरेको हो। गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि संसदमा दफावार छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्नुहुनेछ। नागरिकता वितरणका कानूनी जटिलता हटाउन भन्दै सरकारले गत माघ 15 गते संसदमा सो विधेयक दर्ता गरेको थियो। विधेयकमा 35 संशोधन दर्ता भएका छन्। यस्तै गृहमन्त्री लेखकले सशस्त्र प्रहरी बल नेपाल विधेयक 2081लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नु सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। यस्तै राष्ट्रिय सभामा उत्पत्ति भएको तिलगंगा नेत्र विश्वविद्यालय 2081 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको विधेयक टेबल गरिने कार्यसूची रहेको छ। यस्तै राष्ट्रिय सभाको बैठक दिउँसो 1:15 बजेका लागि बोलाइएको छ। राष्ट्रिय सभाको बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय, वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको मन्त्रीहरूले उत्तर दिने कार्यसूची राखिएको छ। यस्तै प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्तन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न विधेयक 2081 पेश गर्ने कार्यसूची रहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठकका लागि बोलाएको विषयमा नेकपा माओवादी केन्द्रले अनभिज्ञता प्रकट गरेको छ। प्रधानमन्त्री कार्यालयले कंग्रेस सहित तीन दलको बैठक बोलाएको आफूहरूलाई थाहा नभएको माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल सहितको बैठक बोलाएको समाचार सार्वजनिक भएको थियो। प्रधानमन्त्रीले बरोबर बैठकमा बोलाउँदा पनि किन नजानु भएको भन्ने प्रश्नमा प्रवक्ता सापकोटाले प्रधानमन्त्री कार्यालयबाट बैठकका लागि निम्तो आएको आफूहरूलाई थाहा नभएको जवाफ दिनुभयो। सत्यनिरूपण तथा मेलमिलाप आयोग टीआरसीका विषयमा अध्यक्ष दाहालसँग छलफल गर्न सत्तारूढ दुई दलले तयारी गरेको प्रधानमन्त्रीका सल्लाहकार अग्नि खरेलले बताउनु भएको थियो। उहाँले दाहाल निवास खुमल टार्नै पुगेर बैठकका लागि निम्तो दिएको दावी गर्नुभयो। अध्यक्ष दाहालले जागरण अभियानका लागि बारा पुग्नु भएको छ। माओवादी नेतृत्व आगामी 10 गतेसम्म तराईका जिल्लामा व्यस्त रहने प्रवक्ता सापकोटाले बताउनुभयो। माओवादी सहितको समाजवादी मोर्चाले चैत 15 गते राजधानीमा विरोध सभा गर्दैछ। राप्रपा सहितको प्रदर्शन चर्किएपछि माओवादी नेतृत्व अभियान छोडेर राजधानी फर्किएको थियो।
सत्तारूढ नेपाली कंग्रेसले आगामी आइतबारका लागि केन्द्रीय कार्यसम्पादन समितिको बैठक बोलाएको छ। मुलुकको समसामयिक राजनीतिक र पार्टीको आन्तरिक विषयमा छलफल गर्न कंग्रेसले चैत्र 10 गतेको कार्यसम्पादन समितिको बैठक बोलाएको हो। सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा हिजो बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले आइतबार केन्द्रीय कार्यसम्पादन समिति बैठक बोलाउने निर्णय गरेको प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभयो। राज संस्था पुनर्स्थापनाको उद्देश्यसहित पूर्व पञ्च नवराज सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन समिति गठन गरिएपछि गणतन्त्रवादी दलहरू हच्किएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह गत 25 फागुनमा पोखराबाट काठमाडौँ फर्किँदा राजावादी राजनीतिक दल तथा संघ संस्था स्वागतमा उपस्थित भीड देखेपछि राजावादी हौसिएका हुन्। यता राप्रपाले पनि राजसंस्था पुनर्स्थापनाका लागि आफ्नै नेतृत्वको आन्दोलनलाई निरन्तरता दिने भएको छ। राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष सुवेदीको नेतृत्वमा समिति घोषणा गरेको भोलिपल्टै।
राप्रपाले छुट्टै आन्दोलनमा जाने निर्णय गरेको हो। राप्रपा केन्द्रीय कार्यसम्पादन समितिको हिजो बसेको बैठकले आन्दोलनका सम्पूर्ण कार्यक्रमको नेतृत्व पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनले गर्ने निर्णय गरेको छ। माओवादी केन्द्र लगायत चार दल सम्मिलित समाजवादी मोर्चाले यही चैत्र 15 गते काठमाडौँमा प्रदर्शन गर्ने निर्णय गरिसकेको छ। पूर्व पञ्च नवराज सुवेदीको नेतृत्वमा आन्दोलन घोषणा भएकै बेला मोर्चाले प्रदर्शनको तयारी गरेको हो। राजावादीको प्रयासको प्रतिवाद गर्ने र यसका लागि कार्यसम्पादनले औपचारिक धारणा सार्वजनिक गर्ने कंग्रेसले तयारी गरेको हो।
मध्य प्रदेशले भोलिबाट शुरू हुने माध्यमिक शिक्षा परीक्षा एसईई को कुनै पनि प्रक्रियामा भाग नलिने घोषणा गरेको छ। मध्य प्रदेश सरकारले एसईई केन्द्रका सुपरिन्टेन्डेन्टहरू गोला प्रथा प्रणालीबाट छनौट गर्न माग गरेको थियो। सम्बन्धित जिल्ला परीक्षा समन्वय समितिहरूलाई चिट्ठा खसाली परीक्षा केन्द्रका प्रमुखहरू छनौट गर्न माग गरे पनि सो पूरा नभएपछि एसईई को कुनै पनि प्रक्रियामा भाग नलिने निर्णय गरिएको मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले जानकारी दिनुभयो।
यिनीहरू चाहिँ पुरानै ट्रेन्डमा चाहिँ आफ्नो सेटिङको भरमा चाहिँ सबै केन्द्राध्यक्षहरू नियुक्ति गरेको हुनाले हामी त्यसको साक्षी बस्नको लागि होइन। अब परीक्षा अहिले छ, अहिले धेरै केही गर्यो भने त्यो परीक्षामा असर पर्छ। त्यसकारण चाहिँ हामी अब उहाँहरू विद्यार्थीहरूलाई शुभकामना दिएर यो परीक्षामा हाम्रो प्रदेशबाट हुने निरीक्षण सिरीक्षण यताउतामा हामी सहभागी हुँदैन। हामी यो परीक्षाको सिस्टमबाट हामी साइड लाग्छौँ।
विद्यार्थीहरू त परीक्षाको तयारी गरेर बसेका थिए नि त, यो परीक्षाको मुखमा आएर चाहिँ बहिष्कार हुँदाखेरि विद्यार्थीहरूको भविष्यमा खेलपाड भएन र?
हामी त परीक्षाको थोरै डिस्टर्ब गरिरहेको छौँ, प्रदेशले परीक्षा थोरै रोकिरहेछ। परीक्षा त हामीले ती मध्य प्रदेशमा 88,858 विद्यार्थी जुन 312वटा केन्द्र तोकिया छ त्यसमा त परीक्षा हुन्छ, त्यो सञ्चालन पनि हुन्छ। त्यसमा रोकेका थोरै छौँ हामीले, परीक्षा नगर्नको लागि थोरै रोकेका छौँ। नियमितै टाइममा हुन्छ, 7 गतेदेखि नै हुन्छ, त्यसमा कुनै ऊ छैन। परीक्षाको सिड्युलमा कुनै चेन्जेस भएको छैन, परीक्षाको केन्द्रमा कुनै चेन्जेस भएको छैन।
परीक्षा चाहिँ हुन्छ तर अनुगमन लगायतका कुराहरू चाहिँ हुँदैन।
यहाँ प्राइभेट स्कुलवालाहरू, प्राइभेट स्कुलबाट त्यहाँ कति पैसा उठाएको छ यिनीहरू शिक्षा अधिकारीहरू, केन्द्र अध्यक्षहरूले, अब त्यो चिटिङ गराउनेको नाउँमा, त्यहाँ त्यो सेटिङ गराउनेको नाउँमा त्यसको हामी साक्षी किन बस्ने, हामी किन त्यस्ता उसमा? त्यसकारण चाहिँ हामी चाहिँ यो परीक्षाको सिस्टमबाट हामी अलग भएको छौँ। परीक्षा त त्यो 88,000 विद्यार्थीले 7 गतेदेखि दिन्छ नै।
मध्य प्रदेशबाट 88,898 विद्यार्थी एसईईको तयारीमा बसेका छन्। प्रदेशभरि 12वटा परीक्षा केन्द्रहरू तोकिएका छन्। प्रक्रियाबाट मात्रै प्रदेश सरकार अलग भएको, तर विद्यार्थीहरूको परीक्षा भने भोलिबाट नियमित रूपमै सञ्चालन हुने उहाँले प्रश्न पार्नुभयो।
राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूको सामाजिक उत्तरदायित्व कोषलाई नियमन गर्ने भएको छ। सामाजिक उत्तरदायित्वको नाममा मनोमानी खर्च भएको भन्दै राष्ट्र बैंकले नियन्त्रण गरेको हो। नयाँ नियम अनुसार अबदेखि ती संस्थाले कोषको 60% रकम खर्च गर्ने पर्ने हुन्छ। बैंक तथा वित्तीय संस्थाले सामाजिक उत्तरदायित्व अन्तर्गत गर्ने खर्च पारदर्शी र प्रभावकारी नभएको भन्दै नयाँ व्यवस्था गरिएको राष्ट्र बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको संस्थागत सामाजिक उत्तरदायित्व सम्बन्धी मार्गदर्शन 2081 जारी गर्दै बैंक तथा वित्तीय संस्थाको सामाजिक उत्तरदायित्व कोषमा जम्मा भएको रकमको कम्तीमा 60% रकम सोही आर्थिक वर्षभित्र खर्च गर्ने नियम बनाएको हो। प्रत्येक आर्थिक वर्षको वित्तीय विवरण स्वीकृत भएसँगै मुनाफाबाट कोषमा जम्मा भएको रकमको कम्तीमा 60% रकम सोही आर्थिक वर्षभित्र खर्च गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको राष्ट्र बैंकले जारी गरेको मार्गदर्शनमा उल्लेख छ। त्यस्तो रकम शिक्षा, स्वास्थ्य, मानवीय सहयोग तथा राहत, वातावरण, वित्तीय साक्षरता, दिगो विकास लक्ष्यका काममा खर्च गर्न पाउने प्रावधान राखिएको छ।
सोभियु केन्द्रीय निर्वाचन समितिले रोकिएका र स्थगित भएका क्याम्पसलाई निर्वाचनको प्रक्रिया अघि बढाउन निर्देशन दिएको छ। हिजो निर्वाचन अवरुद्ध भएका क्याम्पसमा तत्काल चुनावी प्रक्रिया शुरू गर्न निर्देशन दिएको हो। काठमाडौँ सहित बाहिरी जिल्लाका गरी विभिन्न 33 क्याम्पसको चुनाव रोकिएको छ। निर्वाचन समितिका अनुसार आंगिक र सम्बन्धन प्राप्त गरी करिब 300वटा क्याम्पसमा नेतृत्व छान्न चुनाव भएको हो। पद्मकन्या क्याम्पसले 7 चैत र किर्तिपुर विश्वविद्यालय क्याम्पसले भने चैत 8मा निर्वाचन गर्ने कार्यतालिका सार्वजनिक गरेका छन्।
हरेक नेपालीको भागमा अब झण्डै 1 लाख रुपैयाँ सार्वजनिक ऋण हुने भएको छ। चालु आर्थिक वर्षको 8 महिनामा सार्वजनिक ऋण 2 खर्ब 41 अर्ब 93 करोड़ रुपैयाँ थपिएसँगै हरेक नेपालीको टाउकोमा 91,000 रुपैयाँ ऋण लाग्ने भएको हो। सरकारको ऋण झण्डै 27 खर्ब पुगेको छ। यो नेपालको कुल गार्हस्थ उत्पादनको 46.91% हो। गत असारसम्म सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 9 करोड़ रूपियाँ रहेको थियो। तिर्न बाँकी सार्वजनिक ऋणमध्ये फागुनसम्म आन्तरिक 13 खर्ब 15 अर्ब 57 करोड़ र बाह्य 13 खर्ब 60 अर्ब 46 करोड़ रूपियाँ रहेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। यस वर्ष सरकारले 5 खर्ब 47 अर्ब रूपियाँ सार्वजनिक ऋण उठाउने लक्ष्य तय गरेको छ।
मोरङको धनपाल थान गाउँपालिकाको कदमामा रहेको मुस्लिम बस्ती आगलागीका कारण जलेर सखाप हुँदा पीड़ितहरू बिचल्लीमा परेका छन्। आगलागीबाट 27 घर जलेर नष्ट भएका छन्। टोल नै जलेर खरानी भएपछि उनीहरू घरबारविहीन भएका हुन्। आगलागीमा परी 4 वर्षीय सुषमा खातुनको मृत्यु भएको प्रहरीले जनाएको छ। हिजोदेखि उनीहरू खुला आकाशमुनि बसिरहेका छन्। राहत वितरणको तयारी भइरहेको गाउँपालिकाले जनाएको छ। हिजो बिहान 11:45 आगलागी भएको थियो। आसपासका स्थानीय तहका 7वटा दमकल र सुरक्षाकर्मीको सहयोगमा आगो निभाइएको थियो। फुसका घर र परालको माझ भएका कारण आगो अत्यधिक फैलिएको थियो। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने आशंका गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। रुसले युक्रेनको ऊर्जाजन्य संरचनामा क्षति नपुर्याउने गरी 30 दिनको युद्धविराम गर्ने अमेरिकाको प्रस्ताव स्वीकार गरेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन बीच भएको टेलिफोन वार्ताका क्रममा सो सहमति भएको समाचार संस्था रोइटर्सले जनाएको छ। ऊर्जाजन्य संरचनामा क्षति नपुर्याउने विषयमा सहमति भएसँगै युक्रेनले समेत सकारात्मक रूपमा लिएको छ। सहमति अनुसार रुस र युक्रेन दुवै मुलुकले एक अर्काको ऊर्जाजन्य संरचनामा आक्रमण गर्न पाइने छैन। युद्धविरामको विषयमा रुस सहमत भएसँगै युक्रेन रुसको सीमा क्षेत्रमा छिट्टै शान्ति कायमका लागि अघि बढ्ने अमेरिकाको राष्ट्रपति कार्यालय व्हाइट हाउसद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। तर सो विषयमा युक्रेनको सहभागिताका विषयमा भने खुलाइएको छैन।
अब खेल प्रसंग। प्रधानमन्त्री कप एक दिवसीय पुरूष राष्ट्रिय क्रिकेट प्रतियोगितामा विभागीय टोली नेपाल पुलिस क्लब र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा भइरहेको छ। खेल भैरहवा स्थित सिद्धार्थ क्रिकेट रंगशालामा जारी छ। गण्डकी विरूद्धको खेलमा पुलिस आफ्नो अपराजित यात्रा कायम राख्ने योजनामा छ। राष्ट्रिय क्रिकेट टोलीको सदस्यको बाहुल्यता रहेको पुलिसलाई हराउन गण्डकीले संघर्ष गर्नुपर्ने देखिन्छ। यता गण्डकीले प्रतियोगितामा सन्तोषजनक प्रदर्शन गर्न सकेको छैन। गण्डकी बलियो टोली पुलिसको चुनौती पछ्याउँदै दोस्रो जित निकाल्ने योजनामा छ। प्रतियोगितामा अपराजित पुलिस 10 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा रहेको छ। समान 10 अङ्क भए पनि नेट रन रेटका आधारमा त्रिभुवन आर्मी क्लबलाई उछिन्दै पुलिस शीर्ष स्थानमा रहेको हो। विभागीय टोली आर्मी तालिकाको दोस्रो स्थानमा छ। यता गण्डकी भने यसअघिका 5 मध्ये 1 जित र 4 खेलमा पराजित भएको छ। गण्डकी 2 अङ्कका साथ तालिकाको 8औं स्थानमा रहेको छ। उता तिलोत्तमा स्थित एक्स्ट्रा टेक ओभल मैदानमा जारी अर्को खेलमा सुदूरपश्चिम र लुम्बिनी प्रदेशबीच प्रतिस्पर्धा भइरहेको छ। लुम्बिनी जितको यात्रालाई निरन्तरता दिने लक्ष्यमा छ। यता सुदूरपश्चिम भने लगातारको हारको यात्रामा पूर्णविराम लगाउने योजनामा हुनेछ। यसअघिका 5 मध्ये 4 खेलमा जित निकाल्दै लुम्बिनीले अङ्क तालिकाको शीर्ष 3मा रहेको छ। उसको 8 अङ्क छ। कमजोर सुदूरपश्चिम भने 2 अङ्कका साथ तालिकाको 9औं स्थानमा रहेको छ। यसअघि 5 मध्ये 4 खेलमा पराजित भएको सुदूरपश्चिमले एक खेलमा भने गण्डकी प्रदेशलाई हराएको थियो। यता धनगढीमा जारी अर्को खेलमा अहिले एपीएफ क्लब र मध्य प्रदेशबीच प्रतिस्पर्धा भइरहेको छ। एपीएफ चौथो जितको खोजीमा हुँदा मध्य प्रदेश दोस्रो जित निकाल्न चाहन्छ। एपीएफको 5 खेलबाट 6 अङ्क छ, मधेसको भने 4 खेलबाट 2 अङ्क छ। हवस् त, यिनै प्रसंगसँगै बिहान 9 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी बिदा हुन्छौं। नमस्कार।